अहिले चाहिँ ड्युटी गरेर आएको। ड्युटी अब खासै भ्लग बनाइरहनु पाइँदैन क्या, त्यही भएर अपलोड गरिरहनु पाइँदैन। अनि हल्का फुल्का यसो बेलाको बेलामा यसो हालौँ भनेर चाहिँ अहिले देखाउनु लाग्यो तपाईँहरू। यसो छैन अरू कुराहरू, अब यत्तिकै अब सानोतिनो कुराहरू पनि देखाउनु पऱ्यो यताउति भनेर चाहिँ अब देखाएको। अब माथि मोमोसोमो बनाएको बेलेको देखाउन मन लागेको थियो। अब अहिले चाहिँ अब फुर्सद छैन क्या, अब टाइमै मिल्दैन। आएपछि खाना खाने यताउति गर्ने अनि काम गर्दा गर्दै मोबाइल चलाउने निकाल्नै पाइँदैन। अहिले बल्ल बल्ल टाइम मिलेर बल्ल निकाल्दैछु। त्यही भएर यसो एउटा भ्लग बनाइदिउँ भनेर चाहिँ अहिले स्टार्ट गरिहालेको। अब जे भए पनि एउटा मजा लाग्दो रहेछ एउटा भ्लग बनाउन पाएपछि, मन खुसी भएपछि होइन, एउटा आदत हुँदो रहेछ। ल पछि मिलौँला गाइस, यस्तै हो अब के गर्नु। फाइनली अब चाहिँ बुढा बाउले यसो नगर्नु न, मलाई खिल्ली बनाउनु पाएँ भनेर, मलाई उडाउनु पाएँ भनेर त्यस्तरी उडाउने भाइलाई त्यस्तो तरिकाले त भएन नि त।
जे भने अगाडि सुँगुर हिँडेको छन्, पछाडि बोकेका छन्।
म पछाडि म बोका होइन नि, म शरीफ लड्का, सोझो लड्का हो म। हो कि नै भाइ? बोल त, नाम क्या तेरो?
साजिद।
फाइनली अब चाहिँ चिया खान जान लागेको, भोक लाग्यो कि रातभरि काम गर्दा गर्दा नाइट 2 बजीसम्म काम गर्दाखेरि भोक लाग्दो रहेछ।
भनेपछि रमेश दाइले चाहिँ तिम्रो जुन त्यो ब्लग बन्द गर न एकछिन।
अनि त्यही भएर चाहिँ अब चिया खान जान लागेको। अब चिया खान लागेको। हाम्रो यहाँ एकजना चिया खाँदैछ उता। दाइ यतापट्टि हेर्नु त, ल दाइले पनि चिया खाँदैछन्। के भनेको रे दाइ? कसले के भयो भने एक चमच खान मन लाग्थ्यो रे? हँ? फेरि भन्नु त, भन्नु न हो।
भर्खरै म्यागी खाँदाखेरि राहुल भाइ भएको भए एक चमच खान्थ्यो भनेर सोचिरहेको थिएँ क्या।
हजुर। अच्छा।
अनि फेरि
राहुल भन त, यो मान्छेले के गर्थ्यो रे?
झुन्डेर मरौँ यार। ए हावामाथि गएको
गफ मात्र बढ्यो होइन?
ए बगल गएको कुरा पत्ता त म त झुन्डेर मर्छु।
अनि झुनेर
खाना खायो?
चिन्यो मलाई? चिन्यो?
को
हँ? कस्तो नचिनेको त नि, सानोतिनो भ्लगर हो, यसो फेमस छु, चिन्नु परेन दाइलाई? यसो दाइसँग भेट्दाखेरि खुसी हुनुपर्ने, तिमीलाई फटा।
फेमस रे बच्चाहरू चाहिँ दाइले।
फाइनली अब चाहिँ रुममा आएर कपडा सपडा फेरेर अब माथि क्यारम बोर्ड खेल्न आएको। अब टाइम पासै छैन कि भित्र बस्यो, बस्दा बस्दै टाइम पास गर्न मन लाग्यो।
यहाँ कसरी खेल्ने ल कस्तो मजाले हान्नु।
अनि त्यही भएर चाहिँ अब टाइम पास गर्नको लागि चाहिँ माथि क्यारम बोर्ड खेल्न आएको। अब दारी सारी नि काट्नुपर्ने भएछ, क्यारम बोर्ड खेल्दैछौँ। उहाँ मेरो टिममा चाहिँ उहाँ तक्लु बुढो हो, ऊ चाहिँ आज आएको। हेलो भन नि त मेरो युट्युब।
Opponent team, अपोनेन्ट
हेलो, केही भन्न चाहन्छौ मेरो भ्लगमा?
के भन्न खोज्दिनँ यार भाइ, तिम्रो भ्लगमा केही भन्न सक्दिनँ क्या भाइ, म
म केही भन्न सक्दिनँ।
भन्न मिल्दैन क्या, पछि भनौँ न।
यो गाइस, हामी अपोनेन्ट टिम हो भाइको।
हाम्रो उहाँको चाहिँ के अरे मेरो असिस्ट्यान्ट हो कि ऊ चाहिँ,
चा खाने राख्छ
नचिने
मेरो असिस्टेन्ट हो कि ऊ चाहिँ, असिस्टेन्ट हो है, मेरो असिस्टेन्ट हो होइन।
असिस्टेन्ट है, अपोनेन्ट अपोनेन्ट हो।
अब म्यानेजर म्यानेजर भन्थ्यो, म्यानेजर म्यानेजर भन्थ्यो, मेरो असिस्टेन्ट राखेको हो।
के चिनायो?
म हेरिरहेको छु यहाँ, अपोनेन्ट हो कि हामी चाहिँ अपोनेन्ट।
खासमा असिस्टेन्ट। जिन्दगी भन्ने के छ र होइन, मरिजानु, हाँसै खेल्नु, बसौँ, सबैजना रमाइलो गरौँ,
चाक सिकाउन त जिन्दगी सबैको मन।
मैले हाल्छु।
नाचौँ गाउँ हाँसौँ रमाइलो। फाइनली अहिले चाहिँ हामीले 3 गेम जितिसकेको छ। टक्लो बुढा भन्दा भन्दै 3 गेम हानिसक्यो कि बुढोले आज दामी खेलेको छ होइन। अरूहरूलाई चाहिँ नराम्रो खेल्ने मान्छे
बुढ्यो बुढ्यो बुढ्यो।
आज चाहिँ खेल्दैछन्। अब जोस जागर अलग छ कि, एउटा माहौल अलग छ कि होइन। आज चाहिँ उहाँ चाहिँ जहिले राम्रो खेल्ने मान्छे आज चाहिँ कस्तो नराम्रो टाइपले खेलेको छन् कि। अब भन्नु मतलब कसैको पनौती लागेको छ हामीलाई होइन, आज कसैको फेस हेरेर होइन।
ए मुजी हल्ला नगर।
तिमीलाई भने होइन कि।
पुरै पछाडि, पुरै पछाडि।
नबजाएर कहाँ मजै आउँदैन यार। म त फेल भएको पुरै एउटा केटीले चिनाइदियो, के भएको केटीले चिनाइदियो भन्छ, दुख्छ भन्छ।
ल अब चाहिँ गेम हुन लागिसकेको छ,
त आएछ कान नसकिन हान्छ बुढोले।
एउटा कति अगाडि हान्छ।
ल ल ल, झ्यालिनु बोकोहरू।
के को झ्यालले नि हाम्रो जोडेर हान्नु पऱ्यो नि, यहाँ हेरिरहेको छु।
कि त वार हुनु पऱ्यो कि त पार हुनु पऱ्यो है त। ल
भ्लगमा लाग्यो।
यस्तो तरिकाले हानेर पनि हुन्छ। यता हेर्नु त, नाम के अरे? नाम के? फाइनली मैले चाहिँ हान्नु लागिसकेको छु अब होइन।
छिन हेरे राम्रो गेम सिकेको यार धेरै। यहाँनिर ठ्याक्कै यहाँनिर।
बिहान बिहान चिया खान आएको, अब जाडो लागिरहेछ अनि त्यही भएर चिया खान आएको। उसले चाहिँ चिया ल्याइदिँदैछ मेरो लागि। ल अब चाहिँ चिया खानुपर्छ।